नेपाली नरहे नेपाल कहाँ रहन्छ भन्ने कुराहरू बुझिसक्यो। एउटा आमाले जन्माएको छोरो हो भने नेपालको माया भइदिएको भए त्यस्तो एउटा विदेशीले मात्र होइन, एउटा सामान्य 11 वर्षको बच्चाले पनि सराप्दा अझै लाज नभइकन हामी नै हो भन्नु, यो जति नामर्द अस्तित्वविहीन व्यक्ति। अन्तिम विकल्प भनेको अब भौतिक शरीर बाँकी छ, आत्मा गइसके। यो व्यक्तिहरू अन्तिम लक्ष्य भनेको के भने राज संस्थासँग कसरी जोड्ने, हामीलाई माफी दिनुहोस् भनेर हामीले देखेका छौँ। नेपाली जनतासँग माफी माग्दा फाँसी दिन्छ भनेर डरले कमसेकम छिमेकी देश आज हिन्दू राष्ट्रको लागि लड्ने व्यक्तिसँग माफी मागौँ भनेर मोदीसँग खुट्टा ढोग्न गएका। मोदीले अब के गर्छ भने सबै देशलाई मिलाएर राज संस्था फर्काइसकेपछि श्री 5 सरकारलाई विगतमा जसरी क्वाइन चढाएर खुट्टा ढोगेको थियो, त्यो खुट्टा ढोग्नुलाई वातावरण बनाउनु गएको, वातावरण मात्रै। राज संस्था फर्केको भन्ने उहाँहरूलाई थाहा छ, तर अब फर्कियो भने राज संस्थाले साँच्चैकै एउटा हामीलाई माफी दिँदा पनि जनताले माफी दिन्छ कि दिँदैन भनेर मिलाउनु गएका हुन्। अर्को कुरा के भने अब हामीले गरेका पापहरू कटाउनुको लागि नेपाली जनताले छोड्नेवाला छैन। उहाँहरूलाई डर भनेको 2046 सालपछिका कर्मचारीदेखि लिएर शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्छ। अर्को कुरा 62-63 को आन्दोलनपछि माओवादीले राज संस्थाका सम्पत्तिहरू, सामान्यका सम्पत्तिहरू भनेर कब्जा गरेर आफ्नो नाममा राखेका छ, त्यो सम्पत्ति नेपाल ट्रस्टमा जान्छ भनेर डराएर इन्डियामा शरण माग्नु गयो। बाहिरी रूपमा कार्यकर्ताले मार्ला भन्ने डर भयो, यता राष्ट्रवादीले मार्ला भन्ने डर भयो। अब अन्तिम विकल्प भनेको राज संस्थालाई फकाएर कार्यकर्तालाई भ्रममा पारेर उहाँहरू जोगिनु खोज्यो। त्यो जोगिँदैन, किन पाप टुरीबाट कराइसकेको छ। यो 78 जनाकोले मात्रै होइन, उहाँहरूको घरमा 17,000को रगत र उहाँहरूको शराब र 78 प्लस 3 1 सबैको शराबले उहाँहरूको घरमा तर्साइसकेको छ। अब तिमीहरूलाई हामीलाई जसरी मारेको हो, हाम्रो जसरी बलि चढायो, तिमीहरूको पनि अन्तिम विकल्प के हो भनेर त्यो मर्ने व्यक्तिहरूले, मारेका व्यक्तिहरूले घर घरमा उहाँहरूलाई सुनाइरहेका छन्। सपनामा झस्किन्छ अरे। रवि कसको व्यक्ति हो? रविलाई हिरासतबाट किन छुट्यो? रविलाई कुन छुटायो? बब्लु गुप्ता विगतदेखि कसको मान्छे भन्ने त प्रष्ट रूपमा मिडियामा आइरहेको थियो नि, होइन? 100 ग्रुप भनेर आएका व्यक्ति हुन् नि, होइन? त्यहाँबाट आएर बालेनका कुराहरू मैले अघि नै भनिसकेँ। त्यहाँबाट रवि भनेको 22 वर्ष अमेरिकामा बसेर छोराछोरी जन्माएर छोराछोरीले बाउको गतिविधि ठिक नभएर अमेरिकामा नचाहिने काम गरेको हुँदा त्यहाँका पासपोर्ट लिएर यहाँ पैसा अठा बाँधेर चुनाव जित्यो, गृहमन्त्री भयो। बनेको केही दिनभित्र हिरासतमा पठायो। कसले पठायो? जसले गृहमन्त्री बनायो त्यसैले पठायो हो, अरूले पठाएको त होइन नि। जसको सरकारमा गृहमन्त्री थियो प्रधानमन्त्रीले जेल हाल्यो। त्यही पनि यो तीन व्यक्तिहरू अहिले उहाँहरूलाई चान्स यति छ कि विदेशीको एजेन्ट नभई नेपाली जनताको पृथ्वी नारायण शाहले एकीकरण गरे जस्तो उहाँहरूको हातमा पनि छ, तर उहाँहरू डलरमा बिग्यो हो कि भन्ने हामीले शङ्का गर्ने ठाउँ छ। अपुग सम्पत्तिको लागि नेताहरूले 62-63मा हजारौँ व्यक्ति मारेर सम्पत्ति जोड्यो, मलाई 6 महिनामा जनताले विश्वास गर्यो, मैले कमाउनु कम भयो कि भनेर उहाँहरू कमाउनुतिर लागे जस्तो पनि देखिन्छ। यो जतिवटा दल छ नि, कुनै पनि नेपाली जनताको दल होइन, कुनै पनि नेपाली जनताको यदि दल भइदियो भए जेएनजीको आन्दोलनबाट सुशीलालाई प्रधानमन्त्री बनाउने हो त? अमेरिकाको कुनै पनि एजेन्टहरू निलो प्लेटमा आउँदाखेरि ट्राफिक, पुलिस, आर्मी, सशस्त्रले चेक गर्दैन, नेपाली जनताको टोटल गाडी चेक गर्छन्। यिनीहरूले के ल्याइरहेछ त? जुन राज संस्था हटाउनुको लागि 2007 सालदेखि खेलियो, विदेशीले 40-50 वर्ष खेलियो, हामीले भर्खर सुरुवात गर्दैछौँ। सुरुवातमै यिनीहरू कामिसकेका छन्। हामी हिंसाबाट होइनौँ, हामीले नेतालाई मार्ने भनेका होइनौँ। यिनले जस्तो हिंसा गर्ने हो भने मिडियाबाजी गर्नै पर्दैन। उहाँहरूलाई सचेत बनाउँदैछौँ।
हाम्रो नेपाली मानवताको नाताले कसैले कसैलाई मार्नु हुन्न भन्ने हाम्रो चलन छ। तर यिनले त मारे नि, आफ्नै नाति मारे, छोरा मारे, छोरी मारे, नातिनी मारे। हामीले हिंसा गर्न खोजिरहेका छैनौँ। यदि हिंसाबाट जाने हो भने एक दिनभित्र राज संस्था फर्काउन सक्छन्। का म्यापहरू हेर्नुहोस्, म्याप हेर्नुहोस्। अहिलेको सरकारले एउटा सियो बनायो नेपालमा। ज्ञानेन्द्र सरकारले, श्री 5 सरकारले 5 वर्षभन्दा राजगद्दीमा बसेको थाहा छ। त्यही पनि नेपाली जनतालाई कति विश्वास गरे। त्यो विश्वासघात गर्ने को भन्दाखेरि यही दल होइन। हिजो ज्ञानेन्द्र सरकार हुँदा कि यी प्रधानमन्त्रीहरू होइन, कोही थियो अरू? ज्ञानेन्द्र सरकारले गरी खा गर, नेपाललाई विकास गर भनेर जनताको नासो जनतालाई सम्म दियो। यदि ज्ञानेन्द्र सरकारले मार्न चाहेको भए 62-63 सालको 19 दिन आन्दोलनमा 19 जना वृद्ध बकाइदा पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई म नेपाल छोड्दैन भन्यो। जेएनजीको आन्दोलनमा घरमा गएर पिटियो, पैसा जलाइयो, घर जलाइयो, सिंहदरबार जलाइयो, त्यही पनि नैतिकता छोडेर हामी अझै सरकारमा बस्छु भन्ने व्यक्तिहरू भने पशु हो। अनि श्री 5 सरकारलाई धोका दिने अहिलेको सरकारदेखि विगतका सरकारसम्म एउटा कुकुर घरमा पालियो, दैनिक मासु खुवाउँथ्यो, एक दिन घरपट्टि घरधनी बाहिर जानुभयो, त्यतिखेर त्यो कुकुरले घरधनीलाई नचिनेर टोके जस्तो भयो। त्यो कुकुरलाई के गर्यो भन्दाखेरि कुकुरलाई अप्ठ्यारो भयो, अब मलाई घरबाट निकाल्ने भयो, घरबाट मात्र होइन यी देशबाटै निकाल्ने भयो। अब म कहाँ जाने भन्दा अन्तर्राष्ट्रमा पनि जान नपाउने भयो। हेर्नु, कुनै देशमा कुनै पनि विदेशीले यो बुढापाकाहरूलाई विश्वास गरेन, कुनै पनि ठाउँ छैन कि मसान घाट जानु पर्यो कि घरमा लुकेर बस्नु पर्यो। त्योभन्दा विकल्प नभएको हुँदा अहिले जुन यही पुस 27 गते हामीले भद्रकालीमा उपत्यका भित्रका बाहिरका सबै नेपालीहरूलाई एक ठाउँमा राखेर त्यही दिन पनि हामीले राज संस्थाको र साँच्चै राष्ट्रवादीहरूको एउटा प्रदर्शन गर्दैछौँ।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो चल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति जय नेवाका संयोजक विजय खड्कीजी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छु सर।
नयाँहरू रवि बालेन कुलमान अब तपाईँको बहुमत अझ 2/3 अझ 160 सिट त जित्ने नै दाबी गरिसकेका छन्। विशेष गरी अस्ति पार्टी एकीकरणको घोषणा सभामा रवि लामिछानेले स्वर्णिम वाग्लेलाई त अब बजेट लेख्न सुरु गर्नुहोस्, तपाईँ हो अबको अर्थमन्त्री भन्ने कुरा आयो। आज ओलीले तो सम्भवतः बालेन रवि कुलमानले अबको 20 वर्षसम्म चुनाव जित्दैनन् भन्ने दाबी ठोकुवा गरे भनेपछि यो चुनावमा चाहिँ बाजी कसले मार्ने रहेछ?
धन्यवाद राज सर, सम्पूर्ण मिडियालाई फेरि एकपटक जय नेवाको तर्फबाट र विजय खड्कीको तर्फबाट नमस्कार छ। यो एक नम्बरमा 1100% चुनावै हुँदैन। उहाँहरू के चलखेलमा लागेका हुन्? हिजो कुनै पनि देशले परिचालित गरेको हो भने विश्वासिलो पात्र थियो, जुन भारतले यिनीहरूलाई जसरी हिन्दू राष्ट्रको लागि विश्वास गर्नुभएको थियो। रवि विदेश पहिल्यैदेखि अमेरिका एजेन्ट भन्ने कुराहरू प्रष्ट नेपाली जनतालाई थाहा थियो। किन भन्दाखेरि आफ्नै अमेरिकामा भएका बुढीलाई टलाउनु नसकेर अमेरिकामा केही गल्ती गरेको हुनाले नेपालमा एउटा पोलिटिकल गर्न आइपुग्नु भयो। पोलिटिकल गर्दा पनि उहाँले के गर्नुभयो भने आफ्नै परिवार त्यागेर फेरि एकपटक नेपालमा आफू जोगिनुको लागि, बच्नुको लागि अर्बौँपतिको छोरी बिहे गर्नुभयो। अहिले त्यही अर्बौँपतिको सम्पत्ति जोगाउनुको लागि या केही पोलिटिकल गर्नुको लागि अमेरिकी एजेन्टले हिन्दू राष्ट्र सकाउने नाममा अहिले सायद उहाँहरूलाई डलरको रूपमा किनेको हामीले देखा परेका छौँ। बालेन शाह एउटा साँच्चैकै हिन्दू राष्ट्रको लागि, राज संस्थाको लागि र सनातन धर्मको लागि हो भन्ने एउटा हामीले कल्पना गरेका थियौँ। किनभने काठमाडौँमा भएका कला संस्कृति सम्पदा पहिचानको एउटा जोगराना गर्नुभयो, बनाउनु भयो, सबै नेपालीले विश्वास गर्नुभयो। तर विश्वास गर्नु बित्तिकै हिजो उहाँ साँच्चै नेपाली जस्तो लाग्थ्यो, आज उहाँ नेपाली हुनु भएन।
उहाँलाई पनि कतैबाट टचर आएको हो भने यत्रो नेपाली जनताले विश्वास गर्दा पनि विश्वासघात गरेर आज रवि र जुन रविसँग मिल्नु भनेको काठमाडौँवासीलाई मात्र होइन, नेपाललाई एउटा घातक गरेको हामीले महसुस गरेका छौँ। यो घातकबाट जोगिनुको लागि हामी नेपाली जनताहरू जुन राज संस्था र राजतन्त्रको टिम र गणतन्त्रवादी र हिन्दू राष्ट्र र राज संस्थाको विषयमा मुद्दा उठाउने एकतिर भएको छ, साँच्चैकै अमेरिकन एजेन्ट भएर यो देशलाई स्वतन्त्र बनाउन खोज्ने राष्ट्रघातीहरू एकतिर बसेको भनेर हामीले महसुस गर्नु पाएका छौँ। एउटा विगतमा साँच्चैकै केही देशमा बसेर विश्वासघात गर्यो, नेपालीलाई मात्रै होइन, एउटा नेपालीलाई मारेर कसैले 17,000 मारे, कसैले 1-2 हजार मारे, कसैले 2-4 जना मारे, कसैले 78 जना मारे। त्यो ज्यानमाराहरू एक ठाउँमा भए, अमेरिकी एजेन्टहरू एक ठाउँमा भए।
होइन, चुनाव चाहिँ कसले जित्छ खुलाइदिनुहोस् न, यो दुई पक्षको दाबी भयो।
चुनाव हुँदै हुँदैन। किन हुँदैन भने चुनाव 1, 2, 3 चुनाव सम्भवै छैन।
किन
त्यो चुनाव गर्ने पैसा अहिले नेपाली जनताले गाउँ गाउँमा यस्तो फोर्स तयार गरे कि यदि भोट माग्न आयो भने अब भाता हान्नुपर्छ। किन? 1 होइन, 2 होइन, 3 होइन, 3 पटकसम्म चान्स दिँदा पनि नेपालको लागि हिमाल पहाड तराई ध्वस्त गरेर हामीले विकास गऱ्यौँ भन्ने नेताहरूलाई अब हान्नुपर्छ भन्ने। अर्को कुरा, आफ्नो क्षेत्रबाट जित्ने, काठमाडौँ आएर मोज मस्ती गर्ने, एभरेस्ट होटेलमा खाने, सेराटनमा खाने, विभिन्न होटेलमा गएर बसेर यस आराम गर्नेहरूलाई अब लखाट्नुपर्छ। अबको विकल्प भनेको विश्वले विश्वास गरेको एउटा राज संस्था, राजतन्त्र बाहेक अरू कुनै पनि नेताहरूलाई विश्वास गर्नु अन्तर्राष्ट्रले पनि छोडी
रवि बालेन कुलमानलाई जनताले मनमुटुमा राखिसके, ओली देउवा प्रचण्डलाई पनि मनमुटुमा राख्ने अर्को खेमा छ।
होइन। त्यो अहिले नेपाल सुन्नुहोस्, नेपाली जनताले के खोजेका छन् भने भिड देखाउने, त्यही भिडबाट कुल्चेर सकाउने भन्ने नेपाली जनताको चाहना उहाँहरूले बुझ्नु भएको छैन। अझै पनि सचिँदैन भने अब त्यही भिडले सिद्ध्याउने हो कि जसलाई धोका दियो त्यही भिड यिनीहरूसँग गएको छ। एउटा कुरा के थाहा पाउनुपर्छ भने मुख्य दुश्मन सिद्ध्याउनुको लागि सहायक दुश्मन हातमा लिनुपर्छ। यो नेपाली जनताले खेलेको भूमिका हो। यो अहिले तपाईँ हामीले भदौ 23 र 24 मा देखेँ त एमाले काङ्ग्रेसका नि वर्तमान भन्दा कार्यकर्ताहरू साँच्चकै घर बाहिर निस्किनु नसक्ने, जेएनजेलाई समर्थन जनाउने, सबै गरिसकेपछि जेएनजेलाई टुक्रा टुक्रा बनायो भनेर यिनीहरू खुसी हुनुभएको छ।
तर पुराना दलका नेताहरूले त जेनजी आन्दोलन त सपना जस्तो देखे नि होइन र, बिउजिसके, उठिसके, राइज भइसके, देख्नु भएन जेनजी आन्दोलन त ओलीको पाउमा परिसक्यो, गुन्डुको कुटीमा पुगेर जाँच छानबिन आयोग जाँचबुझ आयोगमा जसरी बयान दिन जान्न भन्दै थिए, गएनन्।
तपाईँले
जाँचबुझ आयोग आफै आफै पुग्यो, के के एउटा यसो लिखित लिएर आयो, केही सोधपुछ भएन त्यहाँ, त्यो स्थान हत हटाइसकियो, सुरक्षा अब अघि पछाडि गाडी दिने भइसक्यो। ओलीहरू राइज भयो, देउबाहरू राइज भयो, प्रचण्डहरू राइज भयो नि।
यो सुन्नुहोस्, होइन, यो अन्तिम आगो बालेका हुन्। जहिले पनि मृत्यु हुनु अगाडि एकचोटि चमक देखिन्छ, त्यो चमक मात्रै देखेका हुन्। यिनीहरू राइटमा आएको होइन। अहिलेको अन्तरिम सरकारै यही दलका एउटा कार्यकर्ता, कार्यकर्ताको बिचमा एकता, एकताको बिचमा टाउको उठाएका, यो टाउको गइसकेका छन्। उहाँहरूको भौतिक शरीर, आत्मा गइसक्यो, भौतिक शरीर मात्रै बाँकी छ। यो भौतिक शरीर डराई डराई हिँडेका छन्। हिजो तपाईँको बालकोटमा कति हाइसानले बसेका आज गुन्डोबाट निस्किनुको लागि लाखौँ व्यक्ति लिएर हिँड्ने भनेपछि योभन्दा नामर्द, योभन्दा दर्चेरुवा, योभन्दा अस्तित्व नभएका एउटा अमेरिकाले हामीलाई पनि ठग्यो, नेपाली जनतालाई मारे, देशलाई बन्दगी राख्न सक्ने राष्ट्रघाती भन्दा पनि लाज शरम नभएका व्यक्तिहरू। एउटा आमाले जन्माएको छोरो हो भने नेपालको माया भइदिएको भए त्यस्तो एउटा विदेशीले मात्र होइन, एउटा सामान्य 11 वर्षको बच्चाले पनि सराप्दा अझै लाज नभइकन हामी नै हो भन्नु, यो जति नामर्द अस्तित्वविहीन व्यक्तिहरूको कुरा कति गर्ने?
दाबी भइसक्यो त नयाँ त्योले जित्दैनन्, रवि बालेन कुलमानले 20 वर्ष जित्दैनन् भनेपछि अब जित्ने भनेको मै स्वयं आफै केपी शर्मा ओली, देउबा, प्रचण्डलाई इसारा गरे होला नि।
सुन्नुहोस् न, जित्ने होइन। अब यहाँ सुन्नुहोस् न, तपाईँ भन्नु र मपै भन्नुमा कति फरक छ। उहाँहरू मपै भएको छ, अरूले तपाईँ भन्नै पर्दैन, म आफैले आफैलाई मपै भनेका छन्। मपैको अर्थ के हो? म एक्लै भएँ भन्यो। कसैले तपाईँ भनेकै छैन, म पै भनेर हिँड्ने व्यक्तिहरूको कुरा कति गर्ने? एक त कान सुन्दैन, एक त सुरुवालमा पिसाब आएको चाल पाउँदैन, एक त बोलेकै थाहा छैन के बोले भनेर। उहाँहरूलाई एउटा टेरिसले बना जस्तै, एउटा कथा भने जस्तो भइरहेछ। अन्तिम विकल्प भनेको अब भौतिक शरीर बाँकी छ, आत्मा गइसके। यो व्यक्तिहरू अन्तिम लक्ष्य भनेको के भने राज संस्थासँग कसरी जोड्ने, हामीलाई माफी दिनुहोस् भनेर हामीले देखेका छौँ।
कहाँ राष्ट्रताको कुरा गर्नुहुन्छ कि संसद बिउताउने कि चुनावमा जाने?
सुरुवातमा
काङ्ग्रेस एमाले माओवादीका नेताहरूले उन्मुक्ति पाउने इन्डिया दौडधुप देख्नु भएन नेताहरूको?
यहाँ सुन्नुहोस् न, मुक्ति पाउने होइन, उहाँहरू नेपाली जनतासँग
प्रचण्ड गए, आर्जु राणा जानुभयो, अमरेश कुमार सिंह जानुभयो, बाबुराम भट्टराई जानुभयो।
सुन्नुहोस्, नेपाली जनतासँग माफी माग्दा फाँसी दिन्छ भनेर डरले कमसेकम छिमेकी देश आज हिन्दू राष्ट्रको लागि लड्ने व्यक्तिसँग माफी मागौँ भनेर मोदीसँग खुट्टा ढोग्न गएका। मोदीले अब के गर्छ भने सबै देशलाई मिलाएर राज संस्था फर्काइसकेपछि श्री 5 सरकारलाई विगतमा जसरी क्वाइन चढाएर खुट्टा ढोगेको थियो, त्यो खुट्टा ढोग्नुलाई वातावरण बनाउनु गएको, वातावरण मात्रै। राज संस्था फर्केको भन्ने उहाँहरूलाई थाहा छ, तर अब फर्कियो भने राज संस्थाले साँच्चैकै एउटा हामीलाई माफी दिँदा पनि जनताले माफी दिन्छ कि दिँदैन भनेर मिलाउनु गएका हुन्। अर्को कुरा के भने अब हामीले गरेका पापहरू कटाउनुको लागि नेपाली जनताले छोड्नेवाला छैन। उहाँहरूलाई डर भनेको 2046 सालपछिका कर्मचारीदेखि लिएर शिष्ट नेताहरूको सम्पत्ति छानबिन गर्छ। अर्को कुरा 62-63 को आन्दोलनपछि माओवादीले राज संस्थाका सम्पत्तिहरू, सामान्यका सम्पत्तिहरू भनेर कब्जा गरेर आफ्नो नाममा राखेका छ, त्यो सम्पत्ति नेपाल ट्रस्टमा जान्छ भनेर डराएर इन्डियामा शरण माग्नु गएका
प्रचण्डले उहाँ तपाईँको सुरक्षा सल्लाहकार प्रमुख अझ विशेष गरी मोदीकै उनलाई दूतलाई भेटेर आइसक्नुभयो।
होइन। उहाँले भेट
उहाँको मेसेज त लोकतन्त्र जोगाउने हो भने चुनावमै जानु पर्यो, त्यो राम्रो उपाय हो भन्नुभयो, भनिसक्नुभयो।
होइन र सर, उहाँहरूले मिडियामा बोलेका कुराहरू तपाईँले प्रष्ट सुन्नुभएको छ नि। बाहिरी रूपमा कार्यकर्ताले मार्ला भन्ने डर भयो, यता राष्ट्रवादीले मार्ला भन्ने डर भयो। अब अन्तिम विकल्प भनेको राज संस्थालाई फकाएर कार्यकर्तालाई भ्रममा पारेर उहाँहरू जोगिनु खोज्यो। त्यो जोगिँदैन, किन? पाप धुरीबाट कराइसकेको छ। यो 78 जनाकोले मात्रै होइन, उहाँहरूको घरमा 17,000को रगत र उहाँहरूको शराब र 78 + 3 1 सबैको शराबले उहाँहरूको घरमा तर्साइसकेको छ। अब तिमीहरूलाई हामीलाई जसरी मारेको हो, हाम्रो जसरी बलि चलायो, तिमीहरूको पनि अन्तिम विकल्प के हो भनेर त्यो मर्ने व्यक्तिहरूले, मारेका व्यक्तिहरूले घर घरमा उहाँहरूलाई सुनाइरहेका छन्, सपनामा झस्किन्छ अरे।
अनि यो नेताहरूको कुर्सी नि गलत हो, त्यहाँ पुगेपछि सबै अन्धो हुन्छन् कि क्या हो? जस्तो पुरानाले त तपाईँको ढाँटे होइन, देश लुटे, भ्रष्टाचार गरे, जनतालाई झुक्काए, देशमाथि गद्दारी गरे भनियो। नयाँहरू कुर्सीमा पुगेपछि पनि उस्तै देखिए, जुन जोगी आए पनि खरानी धसे जस्तो। कुलमानको हिजोको अभिव्यक्ति सुन्नुभयो होला होइन, उहाँले कुनै पनि दलको सदस्यता लिएको छैन रे, कसरी लिनुभएको छ?
सुने, यहाँ सुन्नुहोस् न, कुलमान दाई एउटा साँच्चैकै अध्ययनरत र फिल्डबाट पनि किताबबाट पनि प्राप्त व्यक्ति भनेर हामीले सोचेका थियौँ। तर उहाँलाई कुन चाहिँ जाल झेलमा पार्यो भन्ने कुरा उहाँको अभिव्यक्ति मात्रै होइन, उहाँलाई एउटा औषधि बान्ने व्यक्तिले घरबाट उठाएर लगेको र रविसँग मिलाएको भन्ने कुराहरू पनि सुने हामीले।
कहाँ आफै दाबी गर्नुभएको छ, आफ्ना ज्वाइँ भान्जालाई सांसदको त्यो समानुपातिक लिस्टमा हाल्नुभयो भन्ने आरोप छ, तपाईँको त्यहाँ ठुल्ठुलो पोस्टको दाबी गरिरहनु भएको छ, त्यहाँ पर्सेन्ट हिस्सा मागिराख्नु भएको छ, उठाएको भनेर त्यस्तो हुन्छ।
सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, सुन्नुहोस् न, त्यही त उहाँले भन्नुभयो, उहाँको कार्यकर्ताले भन्नुभयो।
तर हामीले प्रत्यक्ष रूपमा के देख्यौँ त? उठाएको रहेनछ त, आफै गएको रहेछ त। कुलमान दाईलाई म भन्न चाहन्छु, दाजु तपाईँले विगतमा जति नाम कमाउनु भयो तपाईँ आफैले हिलोमा फाल्नुभयो। सुशीला कार्की आमा, तपाईँ प्रधान न्यायाधीश हुँदा यही दलले तपाईँलाई अभियोग लगाएर हटाइयो। अहिले प्रधानमन्त्री हुँदा पनि तपाईँलाई केपी प्रचण्ड र सेरेले कसरी दिएथे?
होइन, जस्तो कुलमान उज्यालोको पिता भनिएको थियो, जनतालाई किन दिउँसै अँधारो छ रे त?
होइन, यहाँ सुन्नुहोस् न, कुलमान दाईको दिमागले काम नगरे या जनताको भिड देखेर अल्मले, यो कुरामा हामीले छानबिन गर्नुपर्छ।
कुनै दलमा छैनन् कुलमान घिसिङ, कुर्सी नै प्यारो रहेछ कि क्या हो?
होइन, यहाँ सुन्नुहोस्, त्यो कुर्सी भने यस्तो हो कि अहिले सबै कुर्सी अमेरिकाको हातमा छ, टोटल कुर्सी। अब प्रचण्ड, केपी, सेरे, बाबुरामदेखि लिएर सबै विगतमा इन्डियामा बसेर गोलीदेखि बन्दुक लिएर नेपाली मारेर राज संस्था हटाएको भनेर छाती फुलाउनेहरू आज राज संस्थाको पक्षमा किन बोले? इन्डियाले के भन्नुभयो भन्दाखेरि यो राष्ट्रघातीहरू देश बनाउला भनेर हामीले सहयोग गरेको, उल्टो हिन्दू धर्ममाथि चरित्र हत्या गरेर यो देश बेच्नेतिर लाग्यो भनेर इन्डियाले चुपचाप बस्थे। त्यहाँबाट को आए? जेएनजीको आन्दोलन भनेर आए। त्यहाँ को आए? एउटा औषधि बाँड्ने व्यक्ति पठाए। त्यो व्यक्तिले देश हलाइरहेछ अहिले। त्यो व्यक्ति कहाँबाट परिचालित त? त्यो व्यक्तिदेखि किन डराउँछन् त? एउटा भिडियो हेरेँ हामीले, इन्डियाको व्यक्तिले नाम नखोल्ने गरी सुजन गुरुङलाई मार्ने धम्की आयो भनेर एउटा मिडियामा पनि आयो। यस्ता भ्रम फैलाएर हिँड्ने व्यक्तिहरू यी देशका हुन् त, नेपालमा जन्मेका, नेपाली भूमि थाहा नभएका, आमा नचिनेका, बाउ नचिनेका र आफ्नै नेपाल भूमि नचिन्ने व्यक्तिहरूले यो देशलाई टुक्रा गर्नु खोजेको।
होइन, अब जस्तो जेनजी आन्दोलन पश्चात एक किसिमले सरकार, सत्ता, प्रहरी सम्भवतः त्यतिखेर 24 गते भागेकै अवस्था थियो, एउटा सुरक्षा सङ्गठन पनि। त्यसपछि त यो दलभन्दा बाहिरको जुन अब जनताको सरकार बन्यो, अहिले जुन एउटा आरोप आएको छ यो रासोपा आदि रासोपाको सरकार भयो भन्दै गर्दा जुन प्रधानमन्त्रीले त एउटा कदम चाल्नु भएको थियो नि त, जो जो दलमा आबद्ध भएका छन् त्यता दलीय गन्दा आयो, कुलमान घिसिङ, जगदीश खरेल, बब्लु गुप्ता तिनैजनासँग राजीनामा माग्दै गर्दा ती तिनवटा मन्त्रीहरूले नैतिकताका आधारमा राजीनामा दिनु पर्दैन?
सुन्नुहोस् न, त्यो तिनजना कसको व्यक्ति हो के? रवि कसको व्यक्ति हो? रविलाई हिरासतबाट किन छुट्यो? रविलाई कुन छुटायो? बब्लु गुप्ता विगतदेखि कसको मान्छे भन्ने त प्रष्ट रूपमा मिडियामा आइरहेको थियो नि, होइन? 100 ग्रुप भनेर आएका व्यक्ति हुन् नि, होइन? त्यहाँबाट आएर बालेनका कुराहरू मैले अघि नै भनिसकेँ। त्यहाँबाट रवि भनेको 22 वर्ष अमेरिकामा बसेर छोराछोरी जन्माएर छोराछोरीले बाउको गतिविधि ठिक नभएर अमेरिकामा नचाहिने काम गरेको हुँदा त्यहाँका पासपोर्ट लिएर यहाँ पैसा अठा बाँधेर चुनाव जित्यो, गृहमन्त्री पनि बनाए।
रविमा नपुग्नुहोस् न, एउटा व्यक्तिमा पनि त नैतिकता हुन्छ नि।
सुन्नुहोस्, गृहमन्त्री भयो, बनेको केही दिनभित्र हिरासतमा पठाए। कसले पठाए? जसले गृहमन्त्री बनाए त्यसैले पठायो, अरूले पठाएको त होइन नि। जसको सरकारमा गृहमन्त्री थियो प्रधानमन्त्रीले जेल हाल्यो। त्यही पनि यो तीन व्यक्तिहरू अहिले उहाँहरूलाई चान्स यति छ कि विदेशीको एजेन्ट नभई नेपाली जनताको पृथ्वी नारायण शाहले एकीकरण गरे जस्तो उहाँहरूको हातमा पनि छ, तर उहाँहरू डलरमा बिग्यो हो कि भन्ने हामीले शङ्का गर्ने ठाउँ छ। अपुग सम्पत्तिको लागि नेताहरूले 62-63मा हजारौँ व्यक्ति मारेर सम्पत्ति जोड्यो, मलाई 6 महिनामा जनताले विश्वास गर्यो, मैले कमाउनु कम भयो कि भनेर उहाँहरू कमाउनुतिर लागे जस्तो पनि देखिन्छ।
होइन, मन्त्रीहरूले राजीनामा दिनु पर्दैन?
राजीनामा त यिनीहरूकै सरकार, यिनीहरूले बनाएको मन्त्री एउटा नाटक मात्रै हो। सुशीलाले कराकराई गर्ने, यिनीहरू मन्त्री नछोड्ने, जनतालाई भ्रममा पारेर हो। जनता अब नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्दै कराउँछ, यता राज संस्थातिर धक्का पुर्याउन खोजिरहेका छन्। यिनीहरूको एउटा चलखेलै हो। यो जतिवटा दल छ नि, कुनै पनि नेपाली जनताको दल होइन, कुनै पनि नेपाली जनताको यदि दल भइदियो भए जेएनजीको आन्दोलनबाट सुशीलालाई प्रधानमन्त्री बनाउने हो त? युवाहरूले किन त्याग दिए?
एउटा कानुन पढेको व्यक्ति, एउटा न्यायाधीश भएको, त्यसले अदालतको अदेखि गेसम्म थाहा छ। यो भ्रष्ट नेताहरूलाई जेल हाल्छ भनेर विश्वास गरे नि, त्यो सबभन्दा ठुलो नेपाली जनताको गलत। त्यो किन बनाइयो भन्दाखेरि अमेरिकाको एजेन्ट रहेछ, आन्दोलन पनि अमेरिकाले गरेको रहेछ, यो त प्रश्न भयो नि। त्यही भएर हामीले अमेरिकालाई विरोध गर्नु खोजेन। आज हामीले देखिरहेका छौँ अमेरिकाको कुनै पनि एजेन्टहरू निलो प्लेटमा आउँदाखेरि ट्राफिक, पुलिस, आर्मी, सशस्त्रले चेक गर्दैन, नेपाली जनताको टोटल गाडी चेक गर्छन्। यिनीहरूले के ल्याइरहेछन्? नेपाल प्रहरी मित्रहरू, तपाईँले निलो प्लेटलाई सलाम ठोक्छौ, आर्मी मित्रहरू तपाईँहरूले सलाम ठोक्नु, नेपाली जनतालाई मात्रै किन चेक गर्नुभयो तपाईँहरूले? तपाईँ जनता राष्ट्रको लागि सेना बने हो कि विदेशीको लागि बने हो? अब सेना मित्रहरू पनि धर्म सङ्कटमा छ। यदि राज संस्था फर्काउनेतिर लौँ, दलले दिएका नियुक्ति खारिज हुने भयो, विगतमा कमाउन दिएको सबै खारिज हो। प्रहरीमा पनि त्यही समस्या छ। हेड कसको नियुक्तिमा? केपीको, प्रचण्डको, सेरेको, बाबुरामको, जो जो प्रधानमन्त्री हुन्छ, जो जो गृहमन्त्री हुन्छ, आफ्नो निकाय बनाएर बसेका छन्। यदि त्यो निकाय नभइदिए भए केपी ओली, प्रचण्ड, सेरे, बाबुरामहरू काठमाडौँ छोड्न नसक्नुको कारण के हो? म भन्न चाहन्छु सेना मित्रहरू, नेपाली जनता जोगाऊ, देश जोगाउनुको लागि सहयोग गर्नुहोस्, तपाईँको पनि हो दायित्व। आज नेपाली जनताले खाइ नखाई तपाईँहरूलाई कर तिरेर तपाईँहरूलाई जागिर खुवाएर तलब खुवाइरहेका छन्।
होइन विजय सर, तपाईँहरूको पनि रोइ कराई धेर भयो के, कहिल्यै अब खालि राज संस्था राजा फिर्काउने कुरा गर्नुहुन्छ, देश बचाउने, धर्म जोगाउने, धर्मनिरपेक्षता फाल्ने कुरा हुन्छ, मिडियाबाजी मात्रै धेर भयो होइन? यो राज संस्था चाहनेहरूको रोइ कराई मात्रै भयो, कहिल्यै पार लागेन नि होइन?
राज होइन, एकदम ठिक छ। जुन राज संस्था हटाउनुको लागि 2007 सालदेखि खेलियो, विदेशीले 40-50 वर्ष खेलियो, हामीले भर्खर सुरुवात गर्दैछौँ। सुरुवातमै यिनीहरू कामिसकेका छौँ। हामी हिंसाबाट होइनौँ, हामीले नेतालाई मार्ने भनेका होइनौँ। यिनले जस्तो हिंसा गर्ने हो भने मिडियाबाजी गर्नै पर्दैन। उहाँहरूलाई सचेत बनाउँदैछौँ। हाम्रो नेपाली मानवताको नाताले कसैले कसैलाई मार्नुहुन्न भन्ने हाम्रो चलन छ। तर यिनले त मारे नि, आफ्नै नाति मारे, छोरा मारे, छोरी मारे, नातिनी मारे। हामीले हिंसा गर्न खोजिरहेका छैनौँ। यदि हिंसाबाट जाने हो भने एक दिनभित्र राज संस्था फर्काउन सक्छन् नेपाली जनताले।
तर चुनावको माहौल छ, जनताहरू जस्तो रासोपा, यहाँ सुन्नुहोस् न, रासोपा जिन्दाबाद, काङ्ग्रेस जिन्दाबाद, माओवादी जिन्दाबाद, रवि जिन्दाबाद, बालेन जिन्दाबाद, कुलमान जिन्दाबाद, हर्क जिन्दाबाद, प्रचण्ड जिन्दाबाद, ओली जिन्दाबाद, देउबा जिन्दाबाद भन्छन्।
यो एउटा
चुनावै अब भोट माग्छन्, तर राजावादीहरू निस्किँदैनन् नि त बहिष्कार गर्नको निम्ति, खोइ त।
सुन्नुहोस् न, तपाईँले 1100% चुनाव हुँदैन। दोस्रो, त्यो भन्ने जाने केटाहरूले नै नेताहरूलाई गाउँमा लगेर सिद्ध्याउँछ। अब जसले नारा लगाइरहेछ नि, अघि पनि भने मैले, मुख्य दुश्मन सिद्ध्याउनुको लागि साइड दुश्मन हातमा लिँदैछ। यो भनेको उहाँहरूलाई टुप्पामा पुऱ्याएर 5 तलाको घर बनाएर भराङ नराखिकन हाम फाल्ने बाध्य बनाउँदैछ। यो कुरा नेताहरूले बुझ्नुपर्ने। तर कार्यकर्ताहरू केही छ, कसैलाई जागिर दिएको छ, कसैलाई केही घर दिएको छ, कसैलाई ठेक्कापट्टा दिएको छ, त्यसको पैसो तिरिरह हो। त्यो पैसो पनि तिर्न नसक्ने भयो। अब कार्यकर्ताले के बुझ्यो भने नेपालै नरहे नेपाली कहाँ रहन्छ, नेपालै नरहे नेपाली कहाँ रहन्छ, नेपाली नरहे नेपाल कहाँ रहन्छ भन्ने कुराहरू बुझिसक्यो। मसँग खर्बौँ सम्पत्ति छ, यही अवस्थामा भयो भने मेरो खर्बौँ सम्पत्ति के गर्ने भन्ने जनचेतना आइसकेका छन्। एउटा बाहिरी रूपमा उहाँहरूलाई हाई हाई गरे जस्तो, भित्री रूपमा हेर्नु त नेताको विरोध नगर्ने को छ? त्यो भित्री रूप चाहिँ डेन्जर हुन्छ। यसरी कराउने मान्छे र भित्र खेल्नेमा फरक हुन्छ। हामीले आवश्यक परे यही 27 गते पृथ्वी जयन्तीको दिनमा 304औँ श्री 5 सरकारको जन्मदिनको दिनमा पनि हामीले लाखौँ मान्छे उतार्दैछौँ। नेपाली जनताले कसरी देखाउँदो रहेछ कला संस्कृति सम्पदा पहिचान, कस्तो कला छ, कस्तो संस्कृति छ, कस्तो संस्कार छ, कस्तो पहिचान छ भनेर देखाउँदैछ। पृथ्वीले जसरी एकीकरण गरेका थिए, अब नेपाली जनताले गर्नको लागि तयार भएको छ। त्यसमा सहमतिमा आउनुको लागि राजाले मान्नु भएन, नमानेपछि इन्डियामा गएर सरकार हामी हिन्दू धर्म मान्छौँ, हामी सनातन मार्छौँ, हाम्रो बाउ मर्दाखेरि हामी लुगा खोलेर किरिया बस्छौँ, अब जुत्ता लाएर गर्दैनौँ, टोपी लाएर गर्दैनौँ, अमेरिकाले जे गर्यो त्यो गर्दैन भनेर माफी माग्नुको लागि नेताहरू गएका हुन्।
तर जनताले पृथ्वीनारायणलाई भुलिसके, पृथ्वीपथलाई भुलिसके, ज्ञानेन्द्र शाहलाई मनबाट निकालिसके। यो मनमा त रविलाई सजाएका छन्, बालेनलाई सजाएका छन्, कुलमानलाई सजाएका छन्। नयाँ पुस्ता नयाँ चाहनेहरूले, पुरानाहरूले फेरि ओली देउबा
यदि पृथ्वीनारायण शाहले खुकुरी र भाटा लिएर नगएको भए हामी नेपाली भन्न पाउँथ्यो। अहिलेका दलहरूले जस्तो नेपाली एकजना त नारायण शाहले मार्नुभयो श्री 5 सरकारले। अहिलेको नेताहरूले एउटा कुर्सीको लागि कति नेपाली जनताको रगत बगाइयो। पृथ्वीनारायण शाहको पालोमा बनाएका म्यापहरू हेर्नुहोस्, म्याप हेर्नुहोस्। अहिलेको सरकारले एउटा सियो बनायो नेपालमा। पृथ्वीनारायण शाहदेखि विभिन्न राजाको पालोमा, वीरेन्द्रको पालोमा, ज्ञानेन्द्रको पालो, अहिले ज्ञानेन्द्र किन मुटुबाट हट? ज्ञानेन्द्र सरकारले, श्री 5 सरकारले 5 वर्षभन्दा राजगद्दीमा बसेको थाहा छ। त्यही पनि नेपाली जनतालाई कति विश्वास गरे। त्यो विश्वासघात गर्ने को भन्दाखेरि यही दल होइन। हिजो ज्ञानेन्द्र सरकार हुँदा कि यी प्रधानमन्त्रीहरू होइन, कोही थियो अरू? ज्ञानेन्द्र सरकारले गरी खा गर, नेपाललाई विकास गर भनेर जनताको नासो जनतालाई सम्म दियो। यदि ज्ञानेन्द्र सरकारले मार्न चाहेको भए 62-63 सालको 19 दिन आन्दोलनमा 19 जना वृद्ध बकाइदा पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई म नेपाल छोड्दैन भन्यो। जेएनजीको आन्दोलनमा घरमा गएर पिटियो, पैसा जलाइयो, घर जलाइयो, सिंहदरबार जलाइयो, त्यही पनि नैतिकता छोडेर हामी अझै सरकारमा बस्छु भन्ने व्यक्तिहरू भने पशु हो, पशुले मात्रै होइन।
को को पशु हुन् त आज खुलाइदिनुहोस्, नाम तोकेर खुलाइदिनुहोस्, को को नेताहरू पशु हुन् तपाईँको नजरमा?
नाम किन खोलिरहनु पर्यो? नाम नखोलौँ। यहाँ सुन्नुहोस्, एउटा कुरा के बुझ्नु पर्यो भने श्री 5 सरकारलाई धोका दिने अहिलेको सरकारदेखि विगतका सरकारसम्म एउटा कुकुर घरमा पालियो, दैनिक मासु खुवाउँथ्यो, एक दिन घरपट्टि घरधनी बाहिर जानुभयो, त्यतिखेर त्यो कुकुरले घरधनीलाई नचिनेर टोके जस्तो भयो। त्यो कुकुरलाई के गर्यो भन्दाखेरि कुकुरलाई अप्ठ्यारो भयो, अब मलाई घरबाट निकाल्ने भयो, घरबाट मात्र होइन यी देशबाटै निकाल्ने भयो, अब म कहाँ जाने भन्दा अन्तर्राष्ट्रमा पनि जान नपाउने भयो। हेर्नु, कुनै देशमा कुनै पनि विदेशीले यो बुढापाकाहरूलाई विश्वास गरेन, कुनै पनि ठाउँ छैन कि मसान घाट जानु पर्यो कि घरमा लुकेर बस्नु पर्यो। त्योभन्दा विकल्प नभएको हुँदा अहिले जुन यही पुस 27 गते हामीले भद्रकालीमा उपत्यका भित्रका बाहिरका सबै नेपालीहरूलाई एक ठाउँमा राखेर त्यही दिन पनि हामीले राज संस्थाको र साँच्चै राष्ट्रवादीहरूको एउटा प्रदर्शन गर्दैछौँ।
तर मिडियामा चाहिँ यति लाख ल्याउँछौँ, उति लाख ल्याउँछौँ, हजारौँ 20,000 ल्याउँछौँ भन्नुहुन्छ, तर जुन स्थानमा जहाँ कार्यक्रम हुन्छ त्यहाँ किन औँलामा गन्ने मान्छे उपस्थित हुन्छन्?
सुन्नुहोस् न, यहाँ दुई चरित्रको पनि छ, एउटा देखा पर्ने पनि छ। देखा पर्ने चाहिँ अगाडि बढे बढे छन्, देखा नपर्नेहरू यता जाने कि यता जाने भनेर अलमलमा छ। यसो राष्ट्र हेऱ्यो, देश नरहने अवस्थामा राष्ट्रवादी हो कि हुन्छ, तर यता हेर्दाखेरि यता ओहो आइसी र डल्लर आइरहेछ भन्ने हुन्छ। त्यो भएर सबै राष्ट्रवादी भइसकेका छन्। हाम्रो जय नेवा महाअभियानले 8वटा एजेन्डा लिएर आएका छन्। कला, संस्कृति, सम्पदा, पहिचान, जल, जलविद्युत, जङ्गल, जडीबुटी, यो चार चारवटा 8वटा जोगाउन सक्यो भने यो सरकारलाई अहिले पनि श्री 5 ज्ञानेन्द्र सरकारले हाई हाई गरेर राख्छन्। देश जोगायो भने देश नरहने अवस्थामा नेपाली जनताले माग्यो, राजाले म आउँछु भनेको छैन। राजा आफ्नै ढङ्गले राजगद्दी लिएर बसेका छन्। श्री 5 सरकार जुनसुकै गाउँमा जाँदा पनि फुलको गुच्चा, अहिलेको सरकारमा भएका प्रधानमन्त्रीहरू घरबाट निस्किनु बित्तिकै ठुक र कालो मुस्लो भन्दा यो अवस्था कसले पुऱ्यायो भन्दा यदि राजालाई चाहियो भने एक पाइला म अब आउँछु भन्नुभयो भने नेपाली जनताले मजाले उहाँले जसरी पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई दिनुभएको थियो, त्यो नासो एक घन्टाभित्र फर्किन्छ, एक कदम मात्रै। तर श्री 5 सरकारले त्यो चाहेको छैन, त्यहाँ पनि हिंसा हुन्छ कि भन्ने मनसाई उहाँले कमसेकम नेताहरूले नेपाली जनताको रगत चुसेर विदेशमा पैसा लगेको छ भने श्री 5 सरकारको पैसा आजसम्म नेपालमै छ। तपाईँ हामीले कसरी मूल्याङ्कन गर्ने? यो यदि पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए हामी नेपाली भन्नु पाउँथ्यो? पाउँदैन। तर उसैलाई बिर्सियो भन्नुभयो, बिर्सिएको होइन। समय आउँछ, हरेक कुरालाई साइड चाहिन्छ कि हामीले एउटा सामान्य घरको पूजा गर्नलाई कति दिन साइड हेराउँछौँ, त्यो साइड हेरेर मात्रै आउँछ, हतारिदिनु पर्दैन।
अनि विजय सर, हामी अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सबै नेपाली जनतालाई त्यसपछि दलका कुरा गरौँ, त्यसपछि नेतृत्वको कुरा गरौँ, सबभन्दा पहिला राष्ट्र जोगाउँ। राष्ट्र जोगाउनुको लागि तपाईँ हामी आफैले आफैलाई चिनेर दल होइन नेपाल के हो भनेर चिनाउनुको लागि सबै नेपालीहरू एक ठाउँमा उभियौँ, राष्ट्रवादीहरू पनि एक ठाउँमा उभियौँ। म त होइन हामी भन्ने शब्द सिकौँ। आउँदा पुस 27 गते सबैजना भद्रकाली 11:30 बजे सबैजना जम्मा भएर नेपालीको पहिचान, नेपालीको कला संस्कृति सम्पदाहरू देखाउने, त्यहीँबाट आवश्यक परे कसैले दमन गर्छ भने त्यहीँबाट हिंसा बिनको एउटा आन्दोलन गरेर हामीले राज संस्था मात्र होइन तन्त्रसहित ल्याउनुको लागि सबै नेपाली जनताहरू एकजुट हुनुको लागि जय नेवा महाअभियानले हार्दिक अनुरोध गर्दछ।
हस् Vijay sir, thank you so much.
धन्यवाद।